हो भने देशको चिन्ता लाग्न थालेपछि यस्तो झ्याउ हुन्छ क्या।
मलाई त्यस्तो त हुँदैन देशको चिन्ता भनेर चाहिँ व्यापकै चिन्ता त लाग्दैन मलाई त।
देशको चिन्ता लागेपछि अब के हुन्छ होइन, अब के गर्ने, अब साँच्चीकै पनि डाटा साटा अनुसार अब 20 वर्षपछि अब यहाँ युथ हुँदैन। किनभने अब मैले अब जस्तै म जस्तो मैले बिहे गरेको छैन भनौँ, म जस्तो केटाहरू लाखौँ छ, यति यति बाउको उमेरसम्म त यत्रो बेलासम्म त म कुद्ने भइसकेको थियो होला होइन। अब त्यो देशमा जनशक्ति कम हुँदैछ, अब 20 वर्षपछि हुँदैन हो के।
जनशक्ति हो
पछि छ नि तिमीले जेसुकै कम्पनी खोल होइन, जेसुकै कम्पनी खोल, अनलाइन फुड खोल कि रेस्टुरेन्ट खोल कि, कन्ज्युम गर्ने मान्छे नभएपछि, त्यसलाई चलाउने युथै नभएपछि अब स्टाफहरू के 60 वर्षको बुढो गएर भएन होइन, भएको जति सबै विदेशमा छ, अनि बाहिरबाट बोलाउनु पर्छ काम, अनि बाहिर बोलाउनु काम त सक्छ नि हामीले, विचार सिचार छैन, गयो 20 वर्षपछि त माट्ने हेर्छस्।
वाउ, होइन क्या तिम्रो शब्द चयनले खुसी लाग्यो।
त्यसपछि त जोसँग पैसा छ त्यही मात्रै बाँच्ने हो कि साधन। तिमी हामीसँग भयो भने ल हामी गरौँला आफ्नो फ्यामिली जसरी पारौँला जेसुकै बाल हुन्छ होइन, नहुनेलाई कम गाह्रो हुन्छ अब
20 वर्षपछि युथै हुँदैन भने चाहिँ के तपाईँकै हो?
होइन। मैले त्यो पनि यस्तो डाटा अनुसार चाहिँ काम गर्न लायक युथ चाहिँ बाँकी रहँदैन भन्ने कुरा नै छ क्या। किन अहिले पनि त जो पनि भिजा मात्रै फ्री गरोस् त युरोपको एकजना बस्दैन यहाँ।
त्यो त हो, त्यो त हो। भिजा पनि युरोप मात्र पनि भन्नु।
यस्तो देशमा आएर अनि मैले यतिको भन्नु त पाइहाल्यो नि, हुँदैन भनेपछि
त्यो त हो, त्यो त हो। तर मैले अस्ति लेखमुनिहरू आउँदैन भनेको थिएँ क्या, सरकारले रोक्दैन क्या युथलाई नेपालमा क्या, किन भन न।
रोक्दैन होइन। त्यो त उनीहरूको अधिकार कुरा पनि होइन नि, हामी जाउँ कि नजाउँ त हाम्रो अधिकार कुरा हो नि होइन।
होइन होइन त्यो होइन,
रोक्न मिल्दै मिल्दैन, बस्न मिल्ने वातावरण चाहिँ बनाउन सकेन भन न, त्यो बनाउँदै बनाउँदैन नि।
कस्तो रिसाएको भने बनाउँदैन क्या, किन भन न, किन भन न। सरकारलाई त युवा बाहिर गएको फाइदा छ नि त ब्रो, किनकि रेमिटेन्स चलाइदिएछ होइन र यो। तिमीले आफ्नो आय स्रोत घटाउँछौ त मा आटोक नि।
खैमा हुन्डी गर भने सुन्दैन होइन।
हुन्डी गर्थ्यो बरुमा कसम होइन।
मैले त्यो नराम्रो भन्नु खोजेँ होइन होइन, तिमीलाई आएर एयरपोर्टमा मैले गाली खानु, तिम्रो सुटकेस फुट्नु, सामान हराउनु, फोन ल्याउनु नपाउनु, म्याटुक्ने किन रेमिट्यान्स तिरिरह्यो भने बरु साथीलाई नै खल्तीमा क्यास दिएर पठाइदियो प्लेनबाट।
त्यो चाहिँ अलिकति बोर हो यार। दुईटा मोबाइल तर क्यास पनि त फेरि चेक गर्छ त ब्रो फेरि।
जे जे गर्नु जे होस् मैले भन्नु खोजेँ बुझौँ न बाटो
मलाई त्यही कुरा त रिस उठ्छ नि ब्रो, जस्तै एउटा अहिलेको कुरा फेरि गइहाल्यो, जस्तै सरकारलाई
एउटा होइन बाहिरबाट कामदार आउँदाखेरि ओहो तपाईँ कति पछि आउनु भएको, एउटा यत्तिकै लाइनमा बस्दा नि सोचोस् न यसो, म त धेरै धेरै पछि आउनुभएछ है, ल ल हुन्छ यता जानुहोस्, यसो हुनु पऱ्यो नि। ओहो आयो कबड्डी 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 कबड्डीमा कस्तोमा उसले 10-12 वर्ष दिएछ यार विदेशमा बसेर रेमिट्यान्स दिएको छ दिएको छ, पसिना चुहाएर यार रगत सुकेर फर्किन्छ ऊ, उसले इज्जत नपाउने यो देशमा यो माटोमा।
हो सही हो, सही हो।
त्यो तत्र ममा सुन्न गयो उनीहरू। त्यसैले 84मा माथि हामीले भनेकोलाई भोट हाल्नु
होइन यो ठिक हो, यो ठिक हो, यो ठिक हो क्या।
होइन। हाम्रो दाजुभाइलाई चाहियो इज्जत, बाटो नबना बरु बना।
फुल इज्जत बाटो बनाऊ, होइन बाटो बनाउनु पर्यो।
त्यसो हो, त्यो त तिमी पुँजीवाद सोच भएर यसो हो क्या, तिमीलाई नराम्रो भन्नु खोजे होइन क्या। पुँजीवाद सोचमा चाहिँ कस्तो हुन्छ नि, तिमीले सबैले सोच्ने त्यो पुँजीवादमा नभनौँ, आफूलाई सजिलो हुने। जस्तै म साइकल कुदाएर घर जानुपर्छ भने मलाई साइकललाई लेन होस् होइन, त्यो हुन्छ, तिमी गाडी छ बाटो। तर मेन कसो भने तिमी विदेश गएर घुमेर आयो होइन, ल बाटो पनि दामी बनाइदियो ल साजन तिम्रो लागि, अल नेपाल तिम्रो गाडी मजाले कुद्ने बाटो बनाइदियो होइन, ल सबैको सबैको ल गाडीवालाको बनाइदियो बनाइदियो ल ल सुन बनाइदियो।
मेरो होइन कि सबैको हो क्या, सबैको बाटो होइन। साइकल पनि कुद्छ नि त त्यो बाटोमा, साइकल पनि पैदल यात्रीलाई पनि त सजिलो भयो नि त होइन।
तिमी विदेश घुम्न गएको थियौ अथवा केही एउटा मिटिङ सिटिङ देशको बारेमा गहन विषयमा छलफल गर्न गएको थियौ अथवा घुम्नै गएको थियौ भनौँ न, तिमी फर्केर एयरपोर्टमा आयो, लानु बस।
त्यो त भयो।
अब तिमीलाई बाटो ठुलो भयो कि तिम्रो त्यो स्वाभिमान नेपाली गोर्खाली ठुलो भयो?
स्वाभिमान, राइट।
हो मैले भन्नु खोजेको के त, तिमी त घुम्न गयो होला ठिकै छ, एक दिन टचर सहिदिउँला, उनीहरू त देशलाई पनि छोडेर यार परिवार यताउता बच्चा बुढी रिस्कमा राखेर गएर आउँदाखेरि मेरो नेपाली दाजुभाइले गाली खाएको त म कसरी हेर्ने भने मजा आएन नि होइन।
हो त्यो त त्यो त त्यो त त्यो त त्यो
यसरी सबैले आफ्नो जस्तो सोचिदिनु पऱ्यो नि होइन, मजा आउँदैन क्या आँटेको नि। चिटिक्क परेर आयो भने चाहिँ बोल्नै नसकिदिने, पावरफुल मान्छेको आयो भने चाहिँ अलिकति दुःख गरेर आएको, धागोले सुटकेस बाँधेको, अलि हस्याङ फस्याङ कहिले एयरपोर्टबाट निस्क्यौँ, मेरो बच्चा मेरो बुढी माट्ने मेरो यस्तो के छ होइन, सबै आमा बाउ हेरौँ भनेर आएको मान्छेलाई राखेर हुँदैन हुँदैन त्यसरी त हुँदैन हुँदैन पाउँदैन नि काँचो सुन त। अनि यो त एउटा टप त हो नि, हुँदैन टप भनेकै छैन कागजमा, टप भनेकै छैन, हेर्नु न ल टप भनेको छ त कागजमा छैन त्यहाँ हो भनेको। अब खासमा अर्को कुरा के हो भने जस्तो सुकै ठुलो मन्त्रीले माथिबाट लि नलि छिरा नछिरा भनोस् होइन, त्यो लिखितमा निर्णय त्यहाँ एयरपोर्टमा नपुगेसम्म हुँदैन क्या।
हो
त्यही भएर मन्त्रीहरूले भनिदिएछ भन्दा पनि पत्याउने होइन क्या। त्यो भनिसकेपछि एक्सनको लागि पेपर पुगिसकेको हुनुपर्छ क्या त्यहाँ। अबदेखि नगर्नु ल भने जस्तो क्या। त्यो के मैले चिनेको मान्छे होटेल भनिदिएको छु, पैसा त तिर्नु परिहाल्यो नि, त्यो हुन्छ नि, त्यो भयो कि। त्यो भनेको चाहिँ भनिदिन्छु भने भनिदिने भनेको भनिदिने मात्रै हो, लिन त लिइहाल्छ।
पोखरा जान लाग्यो त मेरो होटल चाहिँ म भन्दैछु भनेर।
भनिदिने भनेको मतलब मैले तिम्रो लागि अरूलाई 6000 लिन्छ, तिमीलाई चाहिँ मैले भनेर 2000 मात्र लि बनाएको छु, ब्रेकफास्ट पनि राखिदिएको छु, त्योभन्दा बेसी दिनु पर्दैन भाइ ल, हो त्यो हो भनिदिने भनेको, गरेर एक्सनमा देखाउने। नेपाली जनताहरूलाई दुःख नदेऊ रे, त्यसले भन्दैमा हुन्छ।
एक्ज्याक्टली हो त उसो।
दिनकै म साँच्चै होइन, दिनकै गयो नि यस्तो त कतिजना टाउको थाप्लो बनाएर मुख छाड्दै निस्केको खिच्न पाउँछ क्या, रेकर्ड गर्नु पाउँछ, त्यति फर्स्ट हुन्छ यार। इज्जत देऊ के पहिला, इज्जत र माया देऊ, त्यसपछि तिमीहरू जेसी बनाऊ क्या। नेपालीलाई नेपाली हुनुमा गर्व छैन क्या। बाहिर गएर भने म नेपालको माया थाहा छ, हाम्रो देशमा ल्यान्ड हुने बित्तिकै कति इज्जत गर्छ हामीलाई, आउनुभयो तपाईँ भन्छ, welcome गर्छ, त्यस्तो त्यस्तो होस् न वातावरण। पैसै तिर्नुपर्छ त्यति गर्नलाई पर्दैन नि। मेरो गुनासो चाहिँ त्यति हो। त्यसैले आउने 84मा चाहिँ हामीले भनेका उम्मेदवारहरू जसका फोटोहरू यहाँ छन्, उहाँलाई मतदान गरी जिताउनु होला। अब यो क्लिपमा 84 माटो जो जोले पैसा दिन्छ त्यही त्यहीको फोटो। तल देखाएका माथि देखाएका उम्मेदवारहरूलाई सक्दोभन्दा बढी भोट गरी 84मा जिताउनु हो। अनि अब जुन पार्टीले पैसा दियो त्यसको लोगो यहाँ होइन, कमाउने त हो नि।
है
अब मान्छेले भन्ला होइन, ए त यसो यसो कुरा गरे गरे एकछिन सिरियस लास्टमा आएर यसो यसो भन्छ, किनभने एयरपोर्टमा इज्जत पाउने अब नेतागिरी गर्नु थालिसकेपछि बाबुहरू, त्यसैले हामी त्यहाँ जान थाल्यौँ।
तिमी कतिमा बिक्छौ होला ब्रो?
के पैसा
कति हो तिम्रो एकदमै आस्किङ एमाउन्ट कति हो सुरुमा?
बिक्ने पनि कतिसम्म बिक्ने भन्ने कुरा
कुनै पनि पार्टीलाई सपोर्ट गर्नु आस्किङ,
के चाहिँ बिक्नु पर्ने? भोट मागिदिनु पर्ने कि फिल्डमै हिँड्नु पर्ने कि
यो त इन्फ्लुएन्सर जस्तै कुरा भयो यार। टिकटकमा हाल्यो कि इन्स्टाग्राममा हाल्यो युट्युबमा हाल्यो भनेर।
होइन?
ल तिमीलाई फुल प्याकेज भनौँ न।
अब मासु भातै मिठो छ भन्नु पर्यो कि
होइन मासु भातमा त बिक्नु भएन, मासु भातमा बिक्नु चाहिँ बोरै हो होइन, मासु भातैमा मात्र बिक्नु
के चाहिँ होइन, प्रोफाइलमा चिन्नै हाल्नुपर्ने हो कि
होइन। प्रोफाइलमै त्यो एउटा हुन्छ नि, एउटा आउँछ नि कुनै पार्टीको लोगो यहाँ आउँछ नि, आफू यस्तो टाइपको, यो त फेरि अरू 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 टाइपको
होइन? होइन होइन होइन, सबैलाई जिन्दाबाद भनिहाल्छ नि। जिन्दाबाद त यही हो, जिन्दाबाद यही हो क्या, जिन्दाबाद सबै हो।
यस्तो यस्तो टाइपको क्या, जिन्दाबाद टाइप्सको होइन। मैले भनेको चाहिँ कति दियो भने चाहिँ तिमी बिक्छौ ल भन, किन संसारमा नबिक्ने कोही छैन क्या।
बिक्दिनँ म, होइन म बिक्दिनँ।
तिमी बिक्दैनौ?
म आफू नै उम्मेदवार भएर उठेको दिनमा मात्र हाल्ने छु।
1 करोड दियो भने त बिक्छौ यार तिमी यार, 1 करोड दियो भने बिक्छ बिक्दैनौ?
के गर्नुपर्ने भयो भन्नुहोस् न, गर्नुपर्ने के साधनजी?
ल हेर होइन, तिमीलाई मनै नपर्ने एउटा पार्टी छ अरे भनौँ, XYZ party छ अरे, गु काम गरिरहेछ अरे होइन, एकदमै गु काम गरिरहेछ अरे होइन।
मैले एउटा
तर अब उसको 84मा त अब आयो झिम्बाजी, तपाईँलाई चाहिँ हामीले चाहिँ हाम्रो पार्टीको चाहिँ फेस बनाएर हामी चाहिँ क्याम्पेन गर्नेछौँ, त्यसको लागि चाहिँ हामी हजुरलाई 1.5 करोडसम्म चाहिँ अफर गर्न सक्छौँ भन्यो भने के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। 1.5 करोड त ठिकै हो कि, अब मेरो बुढीको नाममा हालौँ भने बुढी छैन।
होइन 1.5 करोड लिगली आउँछ, लिगली हजुर नाममा आइन्छ।
1.5 करोड नै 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 नगरौँ, 1.5 करोड गाह्रो हुन्छ।
1.5 करोड बिक्नुहुन्न? 2 करोड
अब नियत बिग्रिन थाल्यो।
बिकिन्छ होला क्या ब्रो? मलाई के लाग्छ संसारमा नबिक्ने कोही छैन क्या, सबैको प्राइस छ क्या, कतिमा मान्छ भन्ने मात्र हो क्या।
बिक्छ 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 बिक्छ, त्यो भन्दामा त मैले बिक्छ। किनभने यसो हो नि त, किनभने मेरो त मेरो आवश्यकता पुरा हुन्छ नि त होइन।
एक्ज्याक्टली।
म अब त्यतिमा त अब टाकन टुकुन घुमेर अथवा विदेशतिरै टाकन टुकुन जे होस् एउटा बाटो त बनाइसक्छु।
घर बनाएर
त्यो पार्टीले जिते पनि हारे पनि म त चल्ने बाटो त भयो नि।
ब्रो नेपालमा हामीले इमेजिन पनि गर्न सक्दैन त्यस्तो लेभलको करप्सन छ क्या।